तपाईँलाई 46 साल पछिको कुरो, 62 63 पछिको कुरोमा चाहिँ नेताहरू तपाईँको लोभ र मोहमा फसे कि, अनि कार्यकर्ताहरूले पनि त्यसैमा ताली पड्काए कि, समस्या त्यहाँबाट आयो। गिरिजा प्रसादजीले गल्ती गरे पनि अब हामीले पनि गिरिजा प्रसाद ठिक भन्ने पनि गरेछौँ कि। अहिले मलाई याद आउँछ त्यति बेला अलिकति केही न केही कता न हो कतिपय कामहरू त्यस्ता पनि भएछन् कि मेरो गाउँमा तपाईँको काम गर्ने मान्छे नभएर म आफू नभ्याएर तपाईँको मेरै बारी बाँझो छ कि अब म श्रम गर्न जानु, योभन्दा लाजमर्दो कुरो के हुन्छ?
त्यो एउटा रियलाइजेसन त्यहाँ हुन्छ।
आमाले आफ्नो सन्तानलाई पनि खुवाउँछन् र सँगै छिमेकीको सन्तान भोकै छ भने आमाले उसको सन्तानलाई पनि खुवाउँछ, हेर्नुहोस्। तर बाउले चाहिँ आफ्नो सन्तानलाई मात्रै खुवाउँछ नि, फेरि बेसी स्वार्थी हुन्छ नि त बाउ, हेर्नुहोस्, बेसी स्वार्थी हुन्छ कि बाबुहरू।
ओहो।
जब मैले काम गरेका मान्छेहरूले मेरो नतिजा चाहिँ शून्य सोचेपछि मैले किन निराश हुने? अझै म त अगाडि बढ्नुपर्छ। हेर्नुहोस्, मेरो समुदायमा त अझै अगाडि छु। तपाईँको म निर्वाचन क्षेत्रमा मलाई घुम्नु दिइएन कतिपय दिनहरूमा, कालो मोसो दल्छु भने मैले भने कालो मोसो दल्नुहोस्। राजनीति गर्ने मान्छेले कहिले कालो मुसो खान्छ, कहिले जुत्ताको माला खान्छ, कहिले सयपत्री फुलको माला लाउँछ। सधैँभरि दाल खाँदा खाँदा दिक्क लाग्यो, आज गुन्द्रुक खाउँ भन्छौँ नि त। त्यसैले हामीले चाहिँ धेरै लामो समय हामीले पुरानै अनुहार दिएका कारणले जनताहरूमा एउटा वितृष्णा जागेका कारणले अब हामीले नयाँ अनुहार नयाँ मान्छेहरूलाई पनि स्थान दिनुपर्छ। नयाँ अनुहार र नयाँ मान्छेलाई हामीले स्थान दिएनौँ भने तपाईँको चाहिँ मुलुक अझै कमजोर बन्दै जान्छ। यो चाहिँ तपाईँको विशेष रूपमा नेपाली कांग्रेस दल भन्ने पार्टीले सोच्नुपर्छ, हामीले सोच्नुपर्छ।